नमस्कार, पोखरा न्युजमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। यमपञ्चक अर्थात् तिहारको चौथो दिन आज गाई गोरु कृषक र गोवर्धनको पूजा आजा गरी मनाइँदै नेवार समुदायले मनाउने महापूजा पनि आजै। नेपालमा पछिल्लो 24 घण्टामा थप 1946 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, संक्रमणमुक्त हुनेको संख्या 1,70,632 पुग्यो, थप 13 जनाको मृत्यु। नेपालको पर्यटन क्षेत्रले गति लिन थालेको पर्यटन तथा नागरिक उड्डयनमन्त्री भट्टराईको भनाई, विदेशी पर्यटकहरूको आवागमन बढ्दै गएपछि बिस्तारै आफ्नो गतिमा अगाडि बढ्न थालेको संकेत। फिलिपिन्समा टाइफुन भान्को नामक तुफानका कारण कम्तीमा 42 जनाको मृत्यु, 20 जना बेपत्ता, उद्धार तथा खोजी कार्य जारी। अन्तर्राष्ट्रिय खेलाडी संघ एनआरएनआइपिओले यो वर्षदेखि राइजिङ प्लेयर अफ the year विधामा खेलाडीलाई सम्मान गर्ने 50,000 राशि रहेको उक्त सम्मानबाट एक महिला र एकजना पुरुष खेलाडी सम्मानित हुने। अब समाचार विस्तारमा। यमपञ्चक अर्थात् तिहारको चौथो दिन आज गाई गोरु कृषक र गोवर्धनको पूजाआजा गरी मिठो खानेकुरा खान दिएर मनाइँदैछ। गाईलाई पवित्र मानी पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि हो। गाईले दिने आमाले दुध आमाले खुवाएको दुध जतिकै पौष्टिक हुने भएकोले गाईलाई गौमाता भनी सम्मान गर्ने गरिएको हो। गाईको पूजा गरी आजका दिन मिठा मिठा खानेकुरा र परिकार खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास रहेको छ। नेपालका कतिपय भाग र केही समुदायमा कार्तिक कृष्ण औँसीकै दिनमा गाई पूजा गर्ने परम्परा रहे पनि औँसीको अन्त्य र प्रतिपदाको सुरुमा गाई पूजा गर्नुपर्ने शास्त्रीय मान्यता रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। आज गाई पूजा गरी साउन शुक्ल पूर्णिमाको दिनमा दाहिने हातमा बाँधिएको रक्षा बन्धन गाईको पुच्छरमा बाँधिदिएमा मृत्यु पश्चात गाईले स्वर्ग जानका लागि वैतरणी नदी तारिदिने धार्मिक विश्वास रहेको छ। यसैगरी आँगनमा लिपपोत गरी गाईको गोबरको पर्वत बनाई त्यसलाई गोवर्धन पर्वत मानी पूजा गर्ने गरिन्छ। द्वापर युगमा भगवान श्रीकृष्णले हत्केलाले गोवर्धन पर्वत उचाली गोकुलवासीलाई मुसलधारे वर्षाबाट बचाएको सम्झनामा गोवर्धन पर्वतको पूजा गर्ने प्रचलन बसेको हो। वर्षभरि जोतिएर मानव हितका लागि सेवा गर्ने गोरुलाई पनि पूजाआजा गरी मिठो मिठो खानेकुरा खान दिने प्रचलन रहेको छ। यसैगरी कृषक एवं हलीलाई पनि पूजा गर्ने गरिन्छ। साथै आज नेवार समुदायले पनि महापूजा मनाउने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। गण्डकी प्रदेशमा कोरोना भाइरसका कारण थप 5 जनाको मृत्यु भएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार कोरोना संक्रमण पुष्टि भई पोखरामा उपचाररत रहेका स्याङ्जाका एक पुरुष र पोखराका दुई दुई महिला तथा पुरुषको मृत्यु भएको हो। कार्तिक 27 गते कोरोना संक्रमण पुष्टि भएका स्याङ्जा वालिङ 14 का 24 वर्षीय युवकको 27 गते तथा कार्तिक 19 गते कोरोना संक्रमण पुष्टि भएका पोखरा महानगरका 14 का 63 वर्षीय पुरुषको 29 गते बिहान उपचारकै क्रममा गण्डकी मेडिकल कलेज पोखरामा निधन भएको गण्डकी स्वास्थ्य निर्देशक विनोद बिन्दु शर्माले जानकारी दिनुभयो। त्यसैगरी पोखरा कार्तिक 8 गते कोरोना संक्रमण पुष्टि भएकी पोखराका 15 की 50 वर्षीय महिलाको 28 गते बेलुकी 6:30 बजे पोखराको चरक मेमोरियल हस्पिटल पोखरामा उपचारकै क्रममा मृत्यु भएको निर्देशनालयले जनाएको छ। कार्तिक 28 गते कोरोना संक्रमण पुष्टि भएकी पोखरा 26 की 72 वर्षीय महिलाको शनिबार बिहान 7:45 बजे र कार्तिक 26 गते कोरोना संक्रमण पुष्टि भएका पोखरा 18 का 48 वर्षीय पुरुषको शनिबार बिहान 9:30 बजे पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा मृत्यु भएको प्रतिष्ठानका निर्देशक सह प्राध्यापक डाक्टर अर्जुन आचार्यले जानकारी दिनुभयो। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 123 पुगेको छ। शनिबार कास्कीका 148 सहित गण्डकीमा 210 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य निर्देशनालय गण्डकीका अनुसार पोखरा महानगरका 144 तथा मादी गाउँपालिका र अन्नपूर्ण गाउँपालिकाका गरी चार गरी कास्कीमा 148 सहित प्रदेशका 8 जिल्लामा 210 संक्रमित थपिएका हुन्। संक्रमण पुष्टि हुनेहरूमा पोखरा महानगरपालिका पोखरा वडा नम्बर 1 का 3 पुरुष तथा 3 महिला, 4 का 2 का 4 पुरुष तथा 3 महिला, 3 का 11 पुरुष तथा 4 महिला, 4 का 2 पुरुष तथा 3 महिला, 5 का 5 पुरुष तथा 5 महिला, 6 का 1 पुरुष तथा 1 महिला, 7 का 4 पुरुष तथा 1 महिला, 8 का 9 पुरुष तथा 2 महिला, 9 का 6 पुरुष तथा 2 महिला, 10 का 5 पुरुष तथा 1 महिला, 11 का 2 पुरुष, 12 का 2 पुरुष तथा 1 महिला, 13 का 3 पुरुष तथा 2 महिला, 14 का 2 पुरुष तथा 1 महिला, 15 का 2 पुरुष तथा 2 महिला, 16 का 2 पुरुष तथा 5 महिला, 17 का 7 पुरुष तथा 5 महिला, 18 का 1 पुरुष, 21 का 1 पुरुष तथा 1 महिला, 22 को 1 पुरुष, 25 का 1 पुरुष तथा 1 महिला, 26 का 2 पुरुष, 27 का 2 पुरुष तथा 1 महिला, 29 का 1 पुरुष, 32 का 1 पुरुष, ओडा नखुलेका 8 पुरुष तथा 6 महिला, मादी गाउँपालिकाकी 1 महिला, अन्नपूर्ण गाउँपालिकाका 2 पुरुष तथा 1 महिला रहेका छन्। त्यस्तै संक्रमण पुष्टि हुनेहरूमा बागलुङ बडीगार्डका 1 पुरुष तथा 1 महिला, बागलुङ नगरपालिकाका 2 पुरुष, म्याग्दी पालिका र ओडा नखुलेका 5 पुरुष तथा 5 महिला, पर्वत जलजलाका 10 पुरुष तथा 6 महिला, स्याङ्जा पुतली बजार नगरपालिकाका 1 पुरुष, वालिङका 3 पुरुष तथा 1 महिला, तनहु बन्देपुरका 6 पुरुष तथा 3 महिला, तनहु घिरिङका 2 पुरुष, ब्यासका 2 पुरुष, शुक्ला गण्डकीका 1 महिला, पर्वत कुस्माका 2 पुरुष, गोर्खा सहित लखन थापा गाउँपालिकाका 1 पुरुष, पालङटारका 4 पुरुष तथा 1 महिला, लमजुङ मध्य नेपाल 8 का 1 पुरुष, म्याग्देका 2 महिला र सुन्दर बजारका 1 पुरुष तथा 1 महिला रहेका छन्। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 10,285 पुगेको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 1946 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार शुक्रबार 1946 जनामा संक्रमण पुष्टि भएको हो।
त्यसलाई
मन्त्रालयका अनुसार 8753 जनाको PCR परीक्षण गर्दा 1946 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै कोरोना संक्रमितको कुल संख्या शनिबारसम्म 2,08,299 पुगेको छ। त्यस्तै संक्रमणबाट पछिल्लो 24 घण्टामा 13 जनाको मृत्यु भएको छ। यो सहित कोरोनाबाट मृत्यु हुनेको संख्या 1215 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा संक्रमण मुक्त हुनेको संख्या 2503 रहेको छ। मन्त्रालयका अनुसार यो सहित संक्रमण मुक्त हुनेको संख्या 1,70,632 पुगेको छ। कोरोना रोकथाम तथा नियन्त्रणमा सचेतना जगाउन भन्दै नेपाली कांग्रेसका नेता नवीन्द्र राज जोशीले घर दैलो कार्यक्रम गर्नुभएको छ। नेता जोशीले काठमाडौँको क्षेत्र नम्बर 8 क्षेत्रमा कोरोना संक्रमणबाट बच्न अपनाउनु पर्ने सावधानीको सम्बन्धमा जानकारीमूलक विषयहरू लिएर घर दैलो कार्यक्रमको आयोजना गर्नुभएको हो। विभिन्न चिकित्सक सहितको टोली बनाएर नेता जोशीले केही दिनदेखि घर दैलो कार्यक्रम आयोजना गर्दै आउनु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 8मा आफ्नो निर्वाचन क्षेत्र पनि भएकाले सचेतनाका लागि आफ्नो दायित्व पूरा गर्न घर दैलो कार्यक्रम आयोजना गरिएको नेता जोशीले बताउनुभयो। जनताको घर दैलोमा गएर कोरोना संक्रमणबाट कसरी बच्ने, मास्क कसरी लगाउने, भौतिक दूरी कायम गर्ने, नियमित हात धुने, सेनिटाइजर गर्ने लगायतका विषयमा जानकारी गराएको नेता जोशीले बताउनुभयो।
हामीले यो घर दैलो कार्यक्रमको निरन्तरता गरेका छौँ। घर दैलोमा गएर कोरोनाबाट कसरी बच्न सकिन्छ भन्ने कुराको चेतना जगाउने काम र विशेष गरेर हामीले एउटा अभियन्ताहरू जन्माउने कि यो म एक्लैले गर्ने कार्यक्रम होइन, यो सबै आम नागरिकले पनि यसप्रति सचेतना हुनुपर्छ र आम नागरिक पनि यसको अभियन्ता हुनुपर्छ भन्ने हाम्रो सन्देश हो। आज हामीले डाक्टर साहबलाई लिएर आएको कारण चाहिँ के हो भन्दाखेरि कि हामीले जे सेवा कसैले चाहिँ हामीले घर घुम्दाखेरि पनि घर दैलो गर्दाखेरि मलाई यस्तो समस्या छ भन्यो भने तत्काल उहाँले सुझाव दिन सक्नुहुन्छ अथवा उहाँले फोनबाट पनि हामीले 24 घन्टाको सेवा डाक्टर साहबले दिइराख्नु भएको छ, त्यसको जानकारी पनि हामी दिने गरेका छौँ। र यसबाट बच्नका लागि मास्क लगाउने कुरा, मास्कलाई चाहिँ कसरी लगाउने कुरा, त्यसपछि आएर सुरक्षित दूरी अपनाउने कुरा, त्यसपछि आएर हात धोइराख्ने र कुनै पनि वस्तु छोएपछि सेनिटाइज गर्ने कुराहरू पनि हामीले त्यही कुराहरू व्यक्त गरेका छौँ।
काङ्ग्रेस नेता जोशीसँगै विभिन्न चिकित्सकहरू पनि घर दैलो कार्यक्रममा सहभागिता जनाउँदै आएका छन्। शनिबार घर दैलो कार्यक्रममा सहभागी हुनुभएका वीर अस्पतालका चिकित्सक डाक्टर भूपेन्द्र बस्नेतले कोरोनाबाट कसरी बच्न सकिन्छ, के कस्तो समस्या आउँछ, मास्क कसरी लगाउन र किन जरुरी छ, हात धुन किन जरुरी छ भन्ने कुरामा जनचेतना फैलाउन टोल टोलमा पुगेको बताउनुभयो।
पर्छ, हात धुनुपर्छ किन जरुरी छ, त्यो जनचेतना कार्यक्रम फैलाउनको लागि हामी टोल टोलमा आज चाहिँ घुमिराखेका छौँ र यहाँहरूलाई केही समस्या पर्यो भने हामीले त्यो पर्चामा 24 घन्टा उपलब्ध हुने हाम्रा चिकित्सकहरूको 3 सिफ्टमा नम्बर पनि राखेका छौँ। तपाईँहरूले कुनै पनि समयमा हामीलाई फोन गरेर कोरोना सम्बन्धी समस्याको समाधान खोज्न सक्नुहुनेछ। हरेक हप्ता 2 हप्तामा गऱ्यौँ र धेरै मान्छेलाई हामीले सुसूचित पनि हामीले।
घर दैलो कार्यक्रमका क्रममा प्रत्येक घरमा मास्क वितरण समेत गरिएको छ। यस्तो कुनै पनि समस्या आएमा चिकित्सकलाई सिधै फोन गरी आवश्यक सुझाव र सल्लाह लिने व्यवस्था मिलाइएको पनि डाक्टर बस्नेतले बताउनुभयो। पोखरा न्युजमा पालो पर्यटन समाचारको।
नमस्कार, म योगेन्द्र केसी। यो नेपालीहरूको महान पर्व दीपावलीको पावन अवसरमा म देशभित्र तथा देश बाहिर रहनुहुने बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, आम यात्रु उपभोक्ताहरू, आम सर्वसाधारणहरूलाई म दीपावलीको पावन अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी दिनमा हामी कोभिडसँग जुझ्दै, कोभिडको महामारीसँग भिड्दै अगाडि बढ्दैछौँ र अहिले हामी जहाँ थियौँ त्यहीँ बसेर चाहिँ दीपावली मनाउने जुन सरकारले निर्णय गरेको छ त्यसलाई हामीले सहर्ष स्वीकार गर्दै म विशेषतः हाम्रा यातायात व्यवसायी मित्रहरू, चालक सहचालकहरूलाई के अनुरोध गर्न चाहन्छु भने कोभिडसँग जुझ्नका निम्ति सामाजिक दूरी कायम गर्दै प्रस्थान बिन्दुबाट गन्तव्य बिन्दुमा यात्रुहरूलाई चाहिँ पुर्याउने जुन अभिभारा छ त्यसलाई चाहिँ जिम्मेवारीपूर्वक पुरा गर्नुहुनेछ भन्ने पनि म आशा एवं अपेक्षा राख्दै पुनः म सम्पूर्ण देशवासीहरूलाई दीपावलीको पावन अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपालको पर्यटन क्षेत्रले गति लिन थालेको बताउनु भएको छ। आम दल्लभ हिमालको सफल आरोहण गरी काठमाडौँ फर्किएका कतारका राजकुमार शेख मोहम्मद बिन अब्दुल एम अलथानी सहितको टोलीसँगको भेटपछि उहाँले यस्तो बताउनु भएको हो। विश्वमा कोभिड संक्रमणको जोखिम कायमै रहे पनि छिमेकी मुलुकबाट उच्च पदस्थ व्यक्तिहरू नेपाल भ्रमणमा आउनु पर्यटन क्षेत्र बिस्तारै आफ्नो गतिमा अगाडि बढ्न थालेको संकेत भएको उहाँले बताउनुभयो। पछिल्लो समय सरकारले पर्यटन क्षेत्र खुला गर्ने निर्णय गरेसँगै अहिले विदेशी पर्यटकहरूको आगमन पछि बढ्दै गएको उहाँले बताउनु भएको छ। राजकुमार शेख मोहम्मद आइतबार आफ्नो देश फर्किने जानकारी पनि उहाँले दिनुभयो।
आमा दब्लुङ हिमालको सफल आरोहण गरेर अहिले काठमाडौँमा फर्किनु भएको छ र भोलि नै उहाँहरू कतार आफ्नो देश फर्किँदै हुनुहुन्छ। सफलताका साथ आरोहण गर्नुभएकोमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र यो आजको कोरोना कोभिड-19 को महामारीको बीचमा नेपालको निम्ति यो उत्साहजनक खबर हो कि हाम्रो हिमालहरू आरोहण गर्न विश्वका मान्छेहरू लालायित छन्, उहाँहरू आउन चाहनुहुन्छ, तर कोभिड-19 को कारणले सबैले अनुमति प्राप्त गर्नुभएको छैन। नेपाल सरकारले अहिले पछिल्लो निर्णयबाट हिमाल आरोहण र पदयात्रालाई सबैको निम्ति खुल्ला गरेको छ। साथै केही दिन अगाडिको मन्त्री परिषदको निर्णयले पर्यटन क्षेत्रका अन्य गतिविधिहरूलाई पनि खुल्ला गरेको छ। अब।
राजकुमार शेख मोहम्मदले लामो समयदेखि आफू नेपाल भ्रमणमा आइरहेको उल्लेख गर्दै छिटै आफू अर्को भ्रमणमा आउने विश्वास दिलाउनु भएको छ। नेपालका हिमालय र गाउँहरू आफूलाई धेरै मनपर्ने गरेको उहाँले बताउनुभयो। उहाँले हरेक वर्ष एकपटक नेपालको भ्रमणमा आफू आउने गरेको पनि बताउनु भएको छ।
Is the Himalayas. I've been climbing since 2009, for base camp and Everest and also some other peaks. It's an honor for me to be in Nepal at any time, but now it's even more special because of COVID, where most people are afraid to leave.
राजकुमार सहितको टोलीले बुधबार आम दल्लभ हिमालको सफल आरोहण गरेको हो। कोरोना महामारीका कारण विश्वको पर्यटन क्षेत्र धराशायी बनेको बेला विदेशी हाई प्रोफाइलले नेपालको हिमाल आरोहण गरेको यो दोस्रो हो। यसअघि बहराइनका राजकुमार सम्मिलित 18 जनाको टोलीले लोबुचे 6145 मिटर र मनास्लु 8163 मिटर हिमाल आरोहण गरेका छन्। कतारका राजकुमारको टोलीको नेतृत्व अमेरिकी गाइड ग्यारेट सी म्याडसले गर्नुभएको थियो। उक्त टोलीमा 5 नेपाली गाइड सहित 12 जना सहभागी भएका थिए। अब पालो आर्थिक समाचारको। तिहार सुरु भइसक्दा समेत पोखरा महानगरपालिका वडा नम्बर 17 बिरुवा फाँटका किसानलाई धान काट्न भ्याइ नभ्याइ भएको छ। यस वर्ष अधिक मासका कारण दशैं तिहार पछाडि धकेलिएको र धान काट्ने समयमा तिहार परेकोले पर्वको प्रवाह नगरी किसानहरू धान काट्न व्यस्त देखिएका हुन्। पोखरा महानगरपालिका वडा नम्बर 17 का बिरुवा फाँटका किसानहरू यतिबेला धान काट्न व्यस्त छन्। यस वर्ष धान काट्ने समयमा तिहार परेको छ, तर पनि किसानहरू चाडपर्वको परवाह नगरी वर्षभरि खाने अन्न थन्क्याउन लागि परेका हुन्। छिटो छिटो धान काटेर तिहार मनाउने योजनामा किसानहरू छन्। किसानहरूले यस वर्षको धानमा हाल्ने मल नपाउँदा उत्पादन कम भएको गुनासो गरेका छन्। सरकारले समयमै धान उपलब्ध नगराइदिँदा आफूहरू मारमा परेको किसानहरूले बताएका छन्।
ढल्नु पनि ढलेको छ, पहिला यस्तो ढलेको पनि थिएन, के कारणले ढल्यो? धान ढलेको नि हेर्नुहोस् न, पुरै ढलेकै छ नि। मेरो विचारमा यो मलको कारणले हो जस्तो लाग्छ मलाई। मल समयमा मल नभएर ढलेको होला जस्तो लाग्छ मलाई।
पहिलाभन्दा त कमै फले जस्तो लाग्छ के अरे अहिले धान होइन, पहिला जस्तो त भएको छैन। ए मल त पाइएन भाइ, साउनमा हालेन, भदौमा मात्र राखेको मल।
अघिल्लो वर्षहरूमा तिहार सकिएपछि मात्रै धान काट्ने समय आउँथ्यो, तर यस वर्ष चाडपर्व र धान काट्ने समय एकैपटक परेपछि अधिकांश किसानहरू खेतमा देखिएका छन्। त्यसैले किसानहरू धान काटेर तिहार मनाउने र तिहारपछि धान उठाउने काममा लाग्ने योजनामा रहेका छन्। पोखरा न्युजमा पालो अन्तर्राष्ट्रिय समाचारको।
फिलिपिन्समा टाइफुन नामक भान्को नामक तुफानका कारण कम्तीमा 42 जनाको मृत्यु भएको छ। अन्य 20 जना बेपत्ता भएका छन्। लुजानो टापुमा यस तुफानका कारण पहिरो जाँदा सडकहरू अवरुद्ध भएका छन्, जसका कारण धेरैजसो मानिसहरू आफ्नो घर छाडेर हिँड्न बाध्य भएको सञ्चार माध्यमले जनाएको छ। राजधानी मनिला सहित देशका विभिन्न स्थानमा रहेको विस्थापित केन्द्रमा दशौं हजार मानिसहरूले यतिबेला आश्रय लिइरहेका छन्। बुधबार रातिदेखि गएको यो शक्तिशाली तुफान समाप्त भएको छैन। प्रहरी र अन्य उद्धारकर्ताहरू लुजानोमा रहेका छन्। मनिलाबाट पूर्वतर्फ पर्ने मारिकिना सहर यस आँधीबाट सर्वाधिक प्रभावित क्षेत्रमध्ये एक रहेको छ। भारतको राजधानी दिल्ली लगायत वरपरको क्षेत्रमा पछिल्लो केही दिन यता वायु प्रदूषण उच्च स्तरमा पुगेको छ। दिल्ली वरिपरि हरियाणा र पन्जाबमा पराल जलाएका कारण पनि दिल्लीमा अत्याधिक प्रदूषण बढेको हो। प्रदूषणलाई मध्यनजर गर्दै दिल्ली लगायत भारतका धेरै राज्यले दीपावलीमा पटाका बिक्री वितरणमा समेत रोक लगाएका छन्। दीपावलीमा पटाका बिक्री वितरणमा रोक लगाइएको दिल्ली सरकारले प्रदूषण नियन्त्रणको उपाय स्वरूप दिल्लीमा रेड लाइट अन गाडी अफ अभियान चलाएको छ। अभियान अन्तर्गत दिल्ली सरकारले ट्राफिक सिग्नलहरूमा रातो बत्ती भएको बेला गाडी बन्द गराउनका लागि नगर प्रहरी खटाएको छ। दिल्लीमा प्रदूषणको कारण पुरै दिन तुवालो लागेकोले घाम लाग्न सकेन भने केन्द्रीय प्रदूषण नियन्त्रण बोर्ड सीपीसीबीका अनुसार 4 नोभेम्बरदेखि 9 नोभेम्बरसम्म दिल्लीमा निरन्तर 6 दिनसम्म प्रदूषण स्तर गम्भीर श्रेणीमा रहेको थियो। राजधानी दिल्ली सहित एनसीआर, फरीदाबाद, नोएडा, ग्रेटर नोएडा र गुडगाउँमा पनि वायु गुणस्तर अति खराब श्रेणीमा पाइएको थियो। केन्द्रीय प्रदूषण नियन्त्रण बोर्डका अनुसार शनिबार साँझ 4 बजे वायु गुणस्तर सूचाङ्क 451 AQI रहेको थियो भने बिहानको समयमा वायु गुणस्तर 300 को हाराहारीमा रहेको थियो। AQI 0देखि 50 सम्मलाई राम्रो मानिन्छ भने 51देखि 100 सम्मलाई सन्तोषजनक, 101देखि 200 सम्मलाई मध्यम, 201देखि 300 सम्म 300 खराब र 301देखि माथिको AQI अति खराब मान्ने गरिएको छ। विश्वमा एकै दिन अहिलेसम्मकै धेरै 6,28,000मा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा विश्वमा 6,28,136 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। विश्व स्वास्थ्य संगठन WHOले यो संख्या अहिलेसम्मकै धेरै भएको जनाएको छ। यसअघि 5,79,253 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। कोरोना भाइरसको संक्रमणबाट विश्वमा 13 लाख भन्दा धेरैको ज्यान गएको छ। चीनको वुहानबाट गएको वर्ष डिसेम्बरमा सुरु भएको कोरोना भाइरसबाट अहिलेसम्म 13,08,000 बढीले ज्यान गुमाएका छन्। कोरोना भाइरसबाट विश्वभर गरी 5 करोड 37 लाख व्यक्ति संक्रमित भइसकेका छन्। पोखरा न्युजमा पालो खेल समाचारको।
म युवराज खतिवडा। शुभ दीपावलीको अवसरमा सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। कोभिड-19 को कारणले गर्दा प्रभावित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई विशेष सहुलियतका साथ मेरो कम्पनीको तर्फबाट व्यापार व्यवसाय गर्न इच्छुक हुनुहुन्छ भने यहाँहरू सबैलाई आउनको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघ एनएनआइपिएले यो वर्षदेखि rising player of the year विधामा पनि खेलाडीलाई सम्मान गर्ने भएको छ। सर्वोत्कृष्ट खेलाडी, प्रतिभावान खेलाडी लगायतका सम्मान प्रदान गर्दै आएको एनएनआइपिएले यो वर्षबाट rising player of the year विधामा पनि सम्मानित गर्ने भएको हो। 50,000 राशि रहेको उक्त सम्मानबाट एक महिला र एकजना पुरुष खेलाडी सम्मानित हुनेछन्। यसैबीच rising player of the year सम्मानलाई sky brand नेपालले प्रायोजन गर्ने भएको छ। हरेक वर्ष 1 लाख रुपियाँ उपलब्ध गराउने गरी स्काई ब्रान्ड नेपाल र एनएनआइपिए बीचको 5 वर्षका लागि सम्झौता समेत भएको छ। शनिबार एक कार्यक्रमका बीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। स्काई ब्रान्ड नेपालले पनि शनिबारबाट नै औपचारिक सुरुवात गरेको छ। 5 जना महिला खेलाडीहरू अनु अधिकारी, रिमा घरती मगर, रेशमा भण्डारी, रसिला महर्जन र अनिता बस्नेत समेतको उपस्थितिमा सम्झौता पत्रमा हस्ताक्षर गर्नुका साथै स्काई ब्रान्ड नेपालको पनि उद्घाटन गरिएको छ। एनएनआइपिए हरेक वर्ष सर्वोत्कृष्ट महिला र पुरुष खेलाडीलाई 1 लाख रुपियाँले सम्मान गर्दै आएको छ। यस्तै प्रतिभावान महिला पुरुष खेलाडीलाई 50,000 नगद सहित सम्मान गर्दै आएको छ। अघिल्लो वर्ष गरेको प्रदर्शनका आधारमा सम्बन्धित राष्ट्रिय संघले सिफारिस गरे अनुसार हरेक वर्ष खेलाडीहरू सम्मानित हुँदै आएका हुन्। यस्तै एकजना खेलकर्मीलाई गजराज जोशी आदर्श खेलाडी र एकजना खेलकुद पत्रकारलाई एनएनआइपिए खेल पत्रकारिताबाट पुरस्कृत गरिँदै आएको छ। यो वर्षको अवार्ड समारोहका बारेमा केही हप्तापछि औपचारिक जानकारी दिने संघका अध्यक्ष दीपक श्रेष्ठले बताउनुभयो। फिफा विश्वकप फुटबलको छनौटमा ब्राजिलले साघुरो जित निकालेको छ। दक्षिण अमेरिकी छनौट अन्तर्गत शनिबार बिहान भएको खेलमा ब्राजिलले भेनेजुएलालाई 1-0 गोल अन्तरले पराजित गरेको हो। रेल मैदानमा ब्राजिललाई जित दिलाउन रोबर्टो फिर्मिहानोले निर्णायक गोल गरेका हुन्। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलको 67औं मिनेटमा फिर्मिहानोले गोल गरेका थिए। यस जितसँगै ब्राजिल दक्षिण अमेरिकी छनौटको शीर्ष स्थानमा उक्लिएको छ। ब्राजिलले 3 खेलमा 9 अङ्क जोडेको छ। छनौटमा ब्राजिल अपराजित रहेको छ। भेनेजुएलाको यो दोस्रो हार हो। 9औं स्थानमा रहेको भेनेजुएलाले 3 खेलमा 1 अङ्क जोडेको छ। अब पालो मौसम समाचारको। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले देशको पहाडी भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै आज राति देशको पहाडी भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहने पनि महाशाखाले जनाएको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। समाचारका अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। यमपञ्चक अर्थात् तिहारको चौथो दिन आज गाई गोरु र कृषक र गोवर्धनको पूजाआजा गरी मनाइँदै नेवार समुदायले मनाउने महापूजा पनि आजै।
नेपालमा पछिल्लो 24 घण्टामा थप 1946 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। संक्रमणमुक्त हुनेको संख्या 1,70,632 पुग्यो, थप 13 जनाको मृत्यु। नेपालको पर्यटन क्षेत्रले गति लिन थालेको पर्यटन तथा नागरिक उड्डयनमन्त्री भट्टराईको भनाई। विदेशी पर्यटकहरूको आवागमन बढ्दै गएपछि बिस्तारै आफ्नो गतिमा अगाडि बढ्न थालेको संकेत। फिलिपिन्समा टाइफुन भान्को नामक तुफानका कारण कम्तीमा 42 जनाको मृत्यु, 20 जना बेपत्ता, उद्धार तथा खोजी कार्य जारी। र नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघ एनएनआइपिएले यो वर्षदेखि राइजिङ प्लेयर अफ the year विधामा खेलाडीलाई सम्मान गर्ने। 50,000 राशि रहेको उक्त सम्मानबाट एक महिला र एकजना पुरुष खेलाडी सम्मानित हुने। हवस् त अहिलेलाई पोखरा न्युज यति नै, हामीलाई बिदा दिनुहोस्। नमस्कार।